हेलो एभ्रिवान, नमस्ते। म सागर गुरुङ। आज चाहिँ म मेरो घर साङकोसदेखि मेरो ससुराली झिरबाससम्मको भ्लग देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोला। र मेरो भ्लगहरू, कमेडीहरू, बायोग्राफीहरू लगायतका मोटिभेसनल कुराहरू यस च्यानलबाट आउनेछ र तपाईहरुले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र यो पालि मेरो ससुराली भए पनि मेरो आफ्नै भान्जाको वर्तमान रहेको छ र त्यही वर्तमानको अवसरमा चाहिँ यो छोटो भ्लग बनाउन गइरहेको छु र तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोस् र यस गाडीको गतिसँगै आउनुहोस्, मेरो भिडियोको भ्लग पनि अगाडि बढाउँ। ल त साथीहरू, लगभग आधा घन्टाको ग्रामीण यातायातको यात्रासँगै हामी चाहिँ अहिले सदरमुकाम धादिङ बेसी आइपुगेका छौँ र हेर्नुहोस् दृश्य, अहिले शुभ लगन पनि भइरहेको अवस्था छ र मेरो भ्लगको लागि यो पनि अलिकति छोटो क्लिप हालौँ कि भनेर मैले खिचेको छु र हेर्नुहोला। ल हेर्नु साथीहरू, गाडी चलिरहेको छ। हामी चाहिँ अहिले कालुपाण्डे राजमार्ग अर्थात् धादिङ बेसीदेखि मलेखुसम्मको यात्रामा छौँ र बाटो एकदम सुनसान छ, एकदम रमाइलो पनि छ र भिडियो क्लिप गर्दा पनि मजा आइरहेको छ। कृपया हेर्दै जानुहोला। अब मलेखु आइपुग्न केही समय मात्रै बाँकी। र साथीहरू, फाइनल्ली हामी अहिले पृथ्वी हाइवे अर्थात् मलेखु नजिकै आइसकेका छौँ र ठुला ठुला डिलक्स गाडीहरू पनि चलिरहेको अवस्था छ एकदम आफ्नो तालमा। र हामी पनि यात्रा सँगसँगै लगभग आधा बाटो चाहिँ आइसकेका छौँ। अब हामी केही छिनमा नै यता मलेखु पार गरेर ताल्ती ससुरालीपट्टि लाग्दैछौँ र अहिले लगभग अर्चले, ताल्ती अर्चले भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ चाइनिज कम्पनीले निर्माण गर्न लागेको यासिन सिमेन्ट उद्योग अन्तर्गत यो भवन बनाउँदै रहेछ। ल हेर्नु साथीहरू, यो चाहिँ ठ्याक्कै झिरबास जाने बाटो अर्थात् ताल्ती कटेर अर्चले कटेर चाहिँ पहिरो भन्ने ठाउँमा त्यो सुरुङ खोलापट्टि चाहिँ यो अवस्थित छ र लगभग त्यो पहिरो भन्छ क्यारे यहाँनिरलाई, यो पहिरो भएको ठाउँको बाटो खन्दैछ चाइनिज कम्पनीले। यो चाहिँ त्यो तपाईहरुलाई मैले छोटो क्लिप देखाउन चाहे र हेर्नुहोस् यस्तो छ, यस्तो डाँडाकाँडा पहाड पाराहरूमा कसरी खन्दैछन्। बाटो पनि एकदम राम्रो बनाएको रहेछ र अहिले चाहिँ हामी माथिल्लो झिरबाससम्म चाहिँ सरर गाडीमै जान सक्छौँ। हेर्नुहोस्। ल साथीहरू, म चाहिँ मामा बनेर चाहिँ भान्जाको वर्तमानमा आएको छु र साथै यो मेरो ससुराली गाउँ पनि हो, ठ्याक्कै आइपुगेँ र अब चाहिँ यहाँ केही रमाइलो हुनेवाला छ, रमाइलो देखाउनेवाला छु। कृपया हेर्दै जानुहोला, आउनुहोस्, मलाई साथ दिनुहोला। यो चाहिँ हाम्रो परम्परा अनुसार एकदम भान्जाको वर्तमानको यस्तो क्लिप हो। बियरको बाक्सहरू पनि देख्न सक्नुहुन्छ, रोटी, सेलरोटीहरू, पाहुनाहरू, टुङ्गीमा पाहुनाहरू। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूतिर नि सायद यस्तै हुन्छ होला, यस्तै रमाइलो हुन्छ होला। हेर्दै जानुहोस्, यसरी बसेर खान्छ, एकदम रमाइलो अवस्था छ, रमाइलो भइरहेको छ। तपाईँहरूलाई पनि मैले छोटो क्लिप देखाएको मात्रै हो। दिदीबहिनीहरू पनि एकदम गीत भनेर झकास गरिरहेको अवस्था छ र यो चाहिँ देख्न सक्नुहुन्छ माइला मामा बसिरहेको छ भान्जा लिएर र यहाँ टिका लाउने मान्छे हुनुहुन्छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूतिर ल हेर्नुहोस्, बसेर एकदमसँग बिन्दास पारामा छ मान्छेहरू। ल हेर्नुहोस्, यहाँनिर एउटा खसी खुइलाउँदैछ, झ्याप्प पारेर अब भोज पनि हुनेवाला छ र यस्तै यस्तै अब यहाँनिर एकदम रमाइलो पनि हुन्छ साथीहरू। यस्तै हो भान्जाको छेवार। यो रमाइलो सँगसँगै साथीहरू, म आजको यो छोटो भिडियो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु र कृपया हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।